यो बिरालोको बच्चा चाहिँ नालीमा परेको छ। मैले चाहिँ यसलाई निकाल्न सफल भएँ त गाइज। यो बिरालोको लागि भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गर्नु।
म चाहिँ होइन तपाईँहरूलाई यसो तेलगाडी भिजिट गरौँ भनेर मलेसियाको चाहिँ होइन म बाहिर निस्किसकेको छु। Let's continue this video Gopal Rai Vlogs, don't forget to subscribe भन्न चाहन्छु है। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो पक्कै पनि प्रतिक्रिया दिन नभुल्नु होला। अहिले चाहिँ म होस्टलबाट बाहिर निस्किसकेको छु है। यहाँ छ मेरो होस्टल। यहाँबाट हेर्दामा चाहिँ निकै ब्युटिफुल छ है। यता घाम पनि लागिरहेछ, घाम चाहिँ बादल पुरै छेकेर एकदमै दामी मौसम भइरहेछ आज चाहिँ ट्याक्क। यो चाहिँ हाम्रो होस्टल हो। अनि यता साइडमा क्यान्टिन छ। अनि ट्याक्क यता चाहिँ हाम्रो म बस्ने होस्टल चाहिँ यो हो है, सी नम्बर ब्लक। ट्याक्क यता हेर्दा एकदमै दामी देखिन्छ क्या, लास्ट ब्युटिफुल सिनहरू छ यहाँ चाहिँ होइन। अनि यहाँ चाहिँ जे होस् तेलघारी भनेको चाहिँ यही हो। मैले तपाईँहरूलाई तेलघारी भिजिट गराउँछु भनेको थिएँ होइन। अनि यो तेलघारी चाहिँ यस्तो हुन्छ, यस्तोमा फल्छ तेल चाहिँ होइन। यो दानाहरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, दानाहरू फलिरहेछ होइन। अनि यो तेल चाहिँ जे होस् यहाँको चाहिँ भनौँ न मलेसियाको चाहिँ मेन एउटा प्रोडक्ट हो भनौँ न। यो तेलहरू चाहिँ अब धेरैभन्दा धेरै सप्लाई हुन्छ। यो मलेसियाभरिको मान्छेहरूले मात्रै लाभ पाउँछन् यसको तेल चाहिँ, जस्ट बाहिर जाँदैन। यहाँको प्रोडक्ट, यहाँको उत्पादन यहीँ नै अब सप्लिमेन्ट गर्छ होइन। बाटो चाहिँ ठ्याक्कै हेर्दाखेरिमा अब हाम्रो गाउँघर जस्तै होइन, अफरोड। यो चाहिँ जङ्गल हो पुरै होइन। यतातिर बसेर चिसो चिसो खाँदा केही फरक पर्दैन। अलिकति यहाँ डराउनु पर्ने भने सर्पहरूसँग डराउनु पर्छ होइन, नत्र भए चाहिँ एकदम बवाल छ कि ठाउँ, एकदम मजा आउने हो। हाम्रो केटाहरू निकै पल्लो छेउमा छ जस्तो छ, यस्तै छ गाई चाहिँ। अनि ट्याक्कसँगले साथीहरू चाहिँ अब वैदेशिक हो, यता हो। ल ठिक छ। हाम्रो सरहरू चाहिँ यता रहेछ है। ए मच्छरले ओम नमः शिवाय भन सर। ल ठिक छ। ओहो सर यार, ठिक छ सर, ठिक छ। कुदाउँ कुदाउँ।
मच्छर डर लाग्दो रहेछ।
मच्छर त एकदम राम्रो लाग्ने। ओके गाइज, अहिले चाहिँ हामी यहाँ मलेसियाको तेल घारीभित्र छौँ होइन। अनि यहाँ चाहिँ तेलहरू चाहिँ यसरी काटेर यसरी भुइँमा राखिरहेको छ होइन। यो तेल चाहिँ हामीले खाने हो।
ए काटेर काटेर देखाइदिन।
तेल यस्तो हुन्छ अनि यो चाहिँ काँडै काँडा हुन्छ अनि यसको चाहिँ तेल बनाउँछ। अनि यसको चाहिँ तेल बनाएर हामीले नि खाने हो है। अनि यहाँबाट चाहिँ तेलहरू धेरै ठाउँ सप्लाई हुन्छ। अनि यता भाइ चाहिँ टिकटक बनाउँदैछ। के छ भाइ, मजा आइरहेछ?
एकदम मजा। मच्छरको चारो भइदिएको।
ठिकै छ, त्यो एकदम राम्रो कुरा हो मच्छरको चारो।
भारी भइसकेको छ क्या त, फुर्तिलै हुँदैन।
फुर्तिलो फुर्तिलो हुनुको लागि त भाइ खानु पऱ्यो नि त फुर्तिलो हुने कुरा।
यहाँ के खाने फुर्तिलो हुने कुरा?
त्यो म यहाँ भ्लग गरिसके पछाडि भनौँ होला के खाने भने ठिक हुन्छ। सो गाइज यस्तो छ है यो तेलघारी होइन। तेलघारीमा चाहिँ बवालै छ, एकदम हार्ड काम हो यो।
नेपालको चोरी पेल्न गएर पकेटमा हालेर लिएर आएको छैन यो।
यस्तो काम गर्नु निकै गाह्रो हुन्छ, तपाईँहरू नआउनु होला है यस्तो काममा चाहिँ, धेरै डेन्जर काम हो यो।
हाड कामै मलेसिया।
यस्तो हुन्छ तेल घारीको फेटफेटमा
अनि यो तेलको दाना भए सबै काँडै काँडा हुँदो रहेछ।
सबैभन्दा गाह्रो काम।
प्लास्टिक डेन्जर हो। यस्तो यस्तो भेला गरेर बोकेर लाँदाखेरि चाहिँ तपाईँको एकदमै गाह्रो हुन्छ,
बिहानै खाली पेटमा काका यस्तो हुन्छ।
एकदमै धेरै गाह्रो हुने हो गाइज। यस्तो काम गर्नको लागि चाहिँ नआउनु होला, राम्रै काम छ भने चाहिँ आउनुहोस्। साला मेरो छ बिजोग गाइज यार, 1500 आउँछ यार, कहिले काहीँ 1200 बाँच्छ, कहिले 1100 यार, गाह्रो छ है यो मलेसियाको।
ओके, अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। गोपाल राई भ्लग्सलाई सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। अलवेज हजुरहरूको सपोर्ट माया पाइराखौँ। Thanks for the watching this video Gopal Rai Vlogs. Don't forget to subscribe me. Okay.